कम्ती गाह्रो हुन्छ यो बाटोमा भिडियो गर्नु, जसले पनि ट्वाँ परेर हेरिरहेको हुन्छ। एक्सरे गरेर यहाँ रिपोर्ट पर्खिँदैछु बाहिर।
बाढी आयो, बाढी बाढी, यत्रो खुट्टा यत्रो खुट्टा डुब्ने गरी पानी जमेको छ। तर पनि हिसाब र पिसाब चाहिँ एकदमै क्लियर हुनुपर्छ भन्ने मान्यताका साथ म चाहिँ टोइलेट हिँड्दैछु।
Hello everyone, welcome back again to our YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोको स्टार्टिङ सँगसँगै भिडियोलाई लाइक गर्नुहोला। अनि डेली भ्लगको सुरुवात भइसकेको छ आज पनि। सो अहिले चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म हाम्रो नगर अस्पताल, बराचेरा नगर अस्पताल जाँदैछु। किनभने मेरो चाहिँ अस्तिदेखि छाती दुखिरहेको थियो नि त, अनि म चाहिँ त्यही एक्सरे गर्नलाई भनेर जाँदैछु। हेरौँ अब के रिपोर्ट आउँछ। अनि बिहान बिहानै बाटो लाग्दैछ। अघि घरैदेखि भिडियो स्टार्ट गर्छु भन्दै थिएँ कि बिर्सेछु, अनि अहिले आज बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु। यसरी जाँदैछु म सर। कम्ती गाह्रो हुन्छ यो बाटोमा भिडियो गर्नु, जसले पनि ट्वाँ परेर हेरिरहेको हुन्छ।
बात तो सही है।
लाज लागेर बोली पनि फुट्दैन हौ, के भिडियो यस्तो।
अहिले चाहिँ म आइसकेँ यहाँ बाराक्षेत्र नगर अस्पतालमा, अनि दर्ता गर्नको लागि एकदम म चाहिँ लाइनमा बसिरहेको छु। यस्तो छ अवस्था यहाँको हालको।
अहिले चाहिँ यताभित्र म एक्सरे पनि देखिँदैन राम्ररी, एक्सरे रुममा छु। एक्सरे गरेर यहाँ रिपोर्ट पर्खिँदैछु बाहिर। अनि यो एउटा पन्जा बोक्न लगाएको छ, यो बोकेको छु, हल्लिएको छु, बसेको छु। अब रिपोर्ट कतिखेर आउँछ थाहै छैन। के अरे एक्सरे र इसिजी गर्नु भनेको छ, मुटुको चेक गरेँ अनि छातीको के के चेक गरेँ, अनि त्यसको लागि गर्दैछु।
अहिले चाहिँ भने मेरो एक्सरेको रिपोर्ट आइसकेको छ र म यता इसिजीको लागि पुरा लाइनमा छु, लाइनमा।
आज चाहिँ दोस्रो दिनको बिहान अनि 8 बज्नुलाई 10 मिनट कति मात्र छ। अनि म चाहिँ भर्खरै उठेको। आज चाहिँ मैले रेकर्डै तोडेछु। यति धेरै सुतेछु, यति धेरै केही थाहा पनि पाइनँ, केहीको आवाज कानमा पनि आएन। अनि म भर्खर मात्रै बिउजेको होइन। अनि यहाँ चाहिँ के के भइसकेछ, पुरै खतमै भइसकेको रहेछ। मलाई चाहिँ केही थाहा छैन, फेरि भर्खरै उठ्दैछु। ल पानी परेर यत्रो पानी जमेछ, डुबान भइसकेको छ। आमामामामा, यत्रो भइसक्यो, मलाई फेरि केही थाहा छैन। कस्तो सब डुबेर उता यता पानी जमेर आमामा यत्रो भइसकेछ। मलाई चाहिँ केही थाहा छैन। बाढी आयो, बाढी बाढी। हिँड त पानीमा हिँड न छप छप्ती। यत्रो खुट्टा यत्रो खुट्टा डुब्ने गरी पानी जमेको छ। आमा, कुखुराकोहरूतिर पनि पानी पस्छ होला भित्र। यत्रो भइसकेछ है, मलाई चाहिँ केही थाहा छैन। बिहान एकचोटि बिउजेको थिएँ अनि फेरि फर्केर सुतेछु। यस्तो न। अब हेर न, मैले त्यहाँनिर नि साग हानेको थिएँ यहाँनिर। अब त त्यो साग पनि कुहिन्छ। अब त यहाँनिर साग हानेको थिएँ, अब के यस्तो डुबी त गयो है, सब डुब्यो हेत्तेरिका। यत्रो छ पानी पनि। अनि यो पानी देखेर मलाई पिसाबै आएको पनि हराइसकेको थियो, गाह्रो लागेको थियो। तर पनि हिसाब र पिसाब चाहिँ एकदमै क्लियर हुनुपर्छ भन्ने मान्यताका साथ म चाहिँ टोइलेट हिँड्दैछु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आइएमै